नमस्कार, यो एभिन्युज खबरको संकेत हो।
नमस्कार,
तपाईँ अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म आरती लम्साल।
म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। सरकारी सवारी साधनको चरम दुरुपयोग, बिदाको दिन भान्साको सामान ओसार्दै।
सरकारी गाडी नै लिएर आउनु भएको छ शनिबारको दिन, यसरी ल्याउनु मिल्छ?
अँ।
कंग्रेसले आह्वान गरेको अनिश्चितकालीन बन्दका कारण धनगढी र आसपासको जनजीवन प्रभावित। राजधानी धनगढी नै बनाउन माग।
दण्डहीनता अन्त्यको माग गर्दै काठमाडौँमा प्रदर्शन। गृहमन्त्री भन्छन् कुनै पनि दोषी उम्कन पाउँदैनन्।
वा अरू हाम्रा दिदीबहिनीका चाहिँ हत्याराहरू तिनीहरूलाई कानुनको कठघरा।
दाङको राप्ती गाउँपालिका 4 मौरी घाटमा माटोको ढिस्कोले पुरिएर एकै परिवारका 3 जनाको मृत्यु।
र तिनैजनाको मृत्यु भएको भन्ने खबर चाहिँ हामीलाई इलाका प्रहरी।
गरिब तथा विकासोन्मुख राष्ट्रमा मुटु सम्बन्धी समस्याले विकराल रूप लिँदै नेपालमा 25%मा मुटुको समस्या।
1000मा 4 जनालाई त्यो रोग भएको हामी।
इन्डोनेसियामा शक्तिशाली भूकम्पपछि आएको सुनामीका कारण मृत्यु हुनेको संख्या 384 पुग्यो। सयौं घाइते।
र शहीद स्मारक ए डिभिजन लिगको उद्घाटन खेलमा सेना र एनआरटी 2-2 को बराबरीमा। भोलि सङ्कटा र सरस्वती युथ क्लब भिड्ने। आरती, सार्वजनिक बिदाको दिन सरकारी गाडी प्रयोग गर्न नपाउने प्रावधान रहेको छ, तर उपत्यकाकै कर्मचारीले भने घरायसी प्रयोजनका लागि प्रयोग गरेको पाइएको छ।
पक्कै पनि सुभाष, एभिन्युज एट 7 को सुरुवात गरौं सरकारी सवारी साधनको दुरुपयोग सम्बन्धी प्रसङ्गबाट। सार्वजनिक बिदाको दिन सरकारी सवारी सञ्चालन गर्न नपाउने प्रावधान छ। अत्यावश्यक नै भएको खण्डमा अनुमति लिएर सञ्चालन गर्न सकिन्छ, तर सरकारको नियमलाई राजधानीकै कर्मचारीहरूले धज्जी उडाउने गरेका छन्।
दृश्य हो काठमाडौँको भद्रकाली नजिकै रहेको साल्ट ट्रेडिङको पुरानो भवन, जहाँ चाडपर्वको लागि भनेर अहिले सुपथ मूल्य पसल सञ्चालनमा छ। सेतो नम्बर प्लेटमा रातो अक्षर अर्थात् सरकारी गाडी बा 2 झ 2850 नम्बरको टाटाको स्टोम गाडीलाई सरकारी कर्मचारीले कार्यालय प्रायोजन भन्दा पनि भान्साको सामान ओसार्न प्रयोग गर्दैछन्। चामल, दाल, तेल लगायतका भान्साका सामग्री ओसार्दै गरेका गाडीका चालकको कुरा सुन्नुहोस्। उनी भन्दैछन्, भात खान चामल ओसार्दैछु।
कहाँ लान लाग्नुभयो? कहाँ लान लाग्नुभयो?
गाडीमै रहेकी यी महिलाले आफू अनुगमनमा रहेको दावी गर्छिन्, तर उनी कुन कार्यालयकी कर्मचारी हुन् प्रश्न गर्दा बताइनन्।
मेरो नाम निर्मला नेउपाने।
अनि एउटा कुरा सोधौँ म्याडमले, जस्तो सरकारी गाडी नै लिएर आउनु भएको छ शनिबारको दिन, यसरी ल्याउनु मिल्छ?
ल भन्नुहोस्। अँ। होइन, हामी अनुगमन अफिसकै कामले हिँडेको, हामीसँग पासै छ अनि अन the way बाटोमा मात्रै बसेको है त। ल
ए हो, त्यो पास देखाइदिनु मिल्छ हामीलाई?
सरसँग छ।
हो, ल न सरलाई भेटाइदिनु न एकपटक।
अनुगमनमा रहेका सरकारी कर्मचारीको गाडीमा यति धेरै सामान देखिनु आफैमा शङ्कास्पद छ। एभिन्युज कर्मीले घटनाबारे थप जानकारी लिँदा यी महिला भाग्न खोजेकी छिन्। ठुलै कर्मचारी झैँ देखिने यी व्यक्ति पनि क्यामेरासँग लुक्दै भागेका छन्।
सरकारी सवारी साधनको दुरुपयोग बढेपछि सरकारले सार्वजनिक बिदाको दिन यस्ता सवारी साधन सञ्चालनमा प्रतिबन्ध लगाएको छ। तर राजधानीमै सरकारी सवारी साधनको यसरी दुरुपयोग भइरहेको छ भने दूरदराजको अवस्था कस्तो होला? क्यामेरामा प्रभात थापाको साथमा विष्णु बसौलाको रिपोर्ट।
प्रदेश 7 को राजधानी गोदावरी बनाइएको विरोधमा कैलालीको धनगढी आज पनि बन्द छ। शुक्रबार सुदूरपश्चिम प्रदेश सभाले प्रदेशको राजधानी गोदावरी बनाउने निर्णय गरेपछि कंग्रेसले यसअघि घोषणा गरिएको अनिश्चितकालीन धनगढी बन्दलाई निरन्तरता दिएको हो। बन्दकर्ताले धनगढीका विभिन्न स्थानमा बिहानैदेखि प्रदर्शन गरेका थिए। धनगढी बजार बन्द छ भने सवारी साधन पनि चलेका छैनन्। पूर्वाधार बनिसकेको धनगढीलाई बेवास्ता गरेर वन फडानी गरी नयाँ ठाउँमा भौतिक संरचना बनाउन नहुने कंग्रेसको माग छ। प्रदेशको नाम सुदूरपश्चिम स्वीकार गरेको कंग्रेसले राजधानी धनगढी हुनुपर्ने माग गर्दै आएको थियो। दाङमा माटोको ढिस्कोले पुरिएर एकै परिवारका 3 जनाको मृत्यु भएको छ। घर नजिकै दशैंका लागि घर पोत्ने माटो खन्न गएका राप्ती गाउँपालिका 4 मौरीघाटका एकै परिवारका 3 जनाको आज दिउँसो मृत्यु भएको हो। मृत्यु हुनेमा स्थानीय 35 वर्षीय निना चौधरी, 30 वर्षीय श्यामकुमारी चौधरी र 12 वर्षकी रेजिना चौधरी छन्। माटो खन्दै गर्दा दिउँसो 1 बजेतिर माथिबाट आएको ढिस्कोले पुरिएर उनीहरूको घटनास्थलमै मृत्यु भएको प्रहरीले जानकारी दिएको छ।
र अहिले रेस्क्यु भइसकेको छ र तिनैजनाको मृत्यु भएको भन्ने खबर चाहिँ हामीलाई इलाका प्रहरी कार्यालय भालुबाङले जानकारी दिएको छ।
मृत्यु हुने निना र श्यामकुमारी नन्द भाउजू हुन्। 12 वर्षीय रेजिना निनाकी देवरकी छोरी भएको प्रहरीले जानकारी दिएको छ। उनीहरू शनिबार 10 बजेतिर घरदेखि 1 किलोमिटरको दूरीमा रहेको दोलाई खोला किनारमा माटो लिन गएका थिए। आज सेप्टेम्बर 29 तारिक अर्थात् विश्व मुटु दिवस नेपालमा पनि विविध कार्यक्रम गरी मनाइएको छ। बदलिँदो जीवनशैली र अस्वास्थ्यकर खानपानका कारण विकासशील राष्ट्रका लागि मुटु रोग चुनौती बन्न थालेको छ।
मानव शरीरको अभिन्न अङ्ग हो मुटु। शरीरका विभिन्न अङ्गसम्म रक्त सञ्चार गरी अक्सिजन र पोषक तत्त्व पुर्याउने एवं कार्बन डाइअक्साइड लगायतका विकार तत्त्वलाई हटाउने भएकाले नै होला यसलाई अत्यन्तै महत्त्वपूर्ण अङ्ग मानिन्छ। तर पछिल्लो समय नेपाल लगायत विश्वभर नै मुटु रोगले विकराल रूप लिँदै गएको छ। विश्व मुटु दिवसका अवसरमा विभिन्न कार्यक्रम पनि आयोजना गरियो।
र रिसले युवालाई समेत, नर्मल युवालाई पनि हार्ट एट्याक गर्न सक्छ, अरू समस्याहरू उत्पन्न गर्न सक्छ।
वंशानुगतका साथै अत्याधिक मदिरा सेवन, तयारी खाना, मोटोपन, मानसिक तनाव र व्यायामको कमीले मुटु रोग बढेको चिकित्सकहरूको भनाइ छ।
हृदयघात हुने जोखिम तत्त्वहरूमा चुरोट र सुर्तीको सेवन गर्ने, अत्यधिक मदिरा सेवन गर्ने, अब तयारी खानाहरू बढी खाने, जङ्क फुडहरू। अहिले युवा पिँढीले धेरै जङ्क फुड खान्छ, तयारी खाना खान्छ, स्वस्थ खानेकुरा एकदमै कम खान्छ, व्यायाम एकदमै कम गरिराखेको हामीले देखिराखेका छौँ।
विश्व स्वास्थ्य संगठनका अनुसार मुटु सम्बन्धी रोगका कारण विश्वमा वर्षेनी 1 करोड 80 लाख मानिसले ज्यान गुमाउने गरेका छन्। नेपालमा भने 25% मानिस मुटु सम्बन्धी समस्याबाट पीडित छन्। गत वर्ष मात्रै नेपालमा 30,559 जनाको मृत्यु मुटु सम्बन्धी रोगका कारण भएको छ।
नेपालमा पनि दिनानुदिन मुटु रोगीहरूको चाहिँ नम्बर बढ्दैछ। हाम्रो गङ्गालालकै डेटा हेर्ने हो भने पनि अहिले बिरामीहरूको सङ्ख्या उल्लेख्य मात्रामा बढिरहेछ र कार्डियोभ्यास्कुलर डिजिज जुन चाहिँ मुटुको रक्तनली बन्द भएर हुने हृदयघात हुने रोग चाहिँ अझ अचाक्ली बढिरहेछ।
हृदयघात, कोरोनरी मुटु भल्भको रोग, बाथ मुटु रोग, उच्च रक्तचाप, मधुमेह लगायत मुटु सम्बन्धी समस्या पनि अहिले बढेको छ। नसर्ने रोगको जोखिम अन्तर्गत मुटुको रोग पहिलो स्थानमा रहेको भए पनि यसको रोकथामका लागि सरकारी स्तरबाट पर्याप्त पहल हुन सकेको छैन। विश्व स्वास्थ्य संगठनका अनुसार समयमै रोकथामको प्रयास नभए सन् 2020 सम्म विकासोन्मुख राष्ट्रमा मुटु रोगले महामारीकै रूप लिनेछ।
यसैबीच हामीले मुटु दिवसको अवसरमा रोगबाट बच्न ध्यान दिनुपर्ने कुरा के हो भनेर चिकित्सकहरूलाई सोधेका छौँ। उनीहरूको प्रतिक्रिया आजको हामीलाई भन्नु छमा।
यो दिन एक दिन मात्रै भए पनि सम्झिँदाखेरि चाहिँ नि जनतामा एक प्रकारको जनचेतना ल्याउनको लागि, मुटु सम्बन्धी रोगका बारेमा जनचेतना ल्याउनको लागि नै यो कुराहरू चाहिँ।
नेपालमा मुटु रोगी थुप्रै नै छन् हैन, जति छन् त्यो सबै पहिचान भइसकेका पनि छैनन्, समयमा उपचार पाएका पनि छैनन्। त्यो सबै कुरालाई दृष्टिगत गरेर जनचेतना फैलाउनु पर्ने आवश्यकता भएको हुनाले यो मुटु दिवस हामी मनाइरहेछौँ।
अब मुटुलाई रक्षा गर्नुपर्छ, मुटु सुरक्षित हुनुपर्छ आफ्नो मुटु। यही क्रमको लागि चाहिँ हरेक वर्ष चाहिँ मुटु रोग नलागोस् भनेर जनचेतनाको लागि पनि।
मृत्यु मुटुको कारणले अल्पायुमा हुनसक्छ है। त्यसैलाई चाहिँ घटाउनको लागि जनचेतनामूलक कार्यक्रम चाहिँ होस्, मान्छेहरूले सबै सचेत हुन् हैन, के के गर्दाखेरि मुटुको रोगहरूबाट आफूलाई बचाउन सकिन्छ, त्यो चाहिँ जानकारीमूलक उद्देश्यले यो वर्ल्ड हार्ट फेडरेसनबाट सुरु भएको हो हैन। त्यसैले नेपालमा पनि यसको चाहिँ सबै जनमानसलाई जनचेतनाको लागि मनाइरहेको हो।
वर्ल्ड हार्ट डेमा चाहिँ दुईटा पाटो भयो। एउटा चाहिँ मुटुको रोग लाग्न नदिने कसरी भन्ने जनचेतना गर्ने हो र मुटुको रोग लागिसकेपछि के हो भन्ने दुईटा पाटोमा हामी चल्छौँ।
सुभाष, मुटुका कारण, मुटु रोगका कारण अल्पायुमै मृत्यु हुने सम्भावना व्यापक हुन्छ र त्यसको न्यूनीकरणका लागि मुटु रोगको बारेमा जान्न पनि आवश्यक छ र आफू सचेत हुन पनि जरुरी छ।
र त्यसका लागि दैनिक व्यायाम गर्न पनि जरुरी रहेको छ। भने यता पाल्पामा चाहिँ सडक सञ्जाल दूरदराजमा रहेका हरेक ग्रामीण सडकसँग सडक सञ्जालसँग जोडिरहँदाखेरि त्यही सडकको बीचमा पर्ने खोला नालामा पुल नबन्दाखेरि यात्रुहरूले शास्ति भोगिरहेका छन् र यसै सम्बन्धीको थप खबर।
बर्सातको समयमा भने उनीहरूले सास्ती भोगिरहेका छन्।
पाल्पाको रामपुर, किर्तिपुर, सहलकोट, झिरोबास जोड्ने गरी 2069 सालमा नवलपरासीको झ्यालबास सडक सञ्जाल विस्तार भएको थियो। यो सडक सञ्जालबाट नवलपरासी र पाल्पाका थुप्रै स्थानीय लाभान्वित पनि भए। तर 4 वर्षसम्म सडक क्षेत्रका खोलामा पुल नबन्दा वर्षातको यात्रा जोखिम र कष्टकर बन्ने गरेको छ।
झ्यालबास सडक खण्ड सञ्जाल अन्तर्गत पाल्पाको रामपुर नगरपालिका 1 र निस्ती गाउँपालिका वडा नम्बर 1, 2 र 3 का गाउँ गाउँमा यातायात सञ्चालन भएको 4 वर्ष पुगेको छ। तर यति लामो समयसम्म पनि रामपुर 3 र 1 नम्बर वडा जोड्ने निस्ती खोलामा पुल नबन्दा वर्षातको यात्रा जोखिम बनिरहेको छ। यातायात व्यवसायीले यो समयमा दुवैतर्फ गाडी राखेर यात्रु तथा सरसामान वारपार गर्दै आएका छन्।
दुईवटा गाडी राखेर माथितिर पठाइएको छ। लगभग 5 महिना यसै गरी चाहिँ पारीको पारी वारीको वारी गाडी चलाइएको छ।
वारीपारी गर्नुपर्ने यस क्षेत्रका स्थानीय जेठ महिनादेखि असोजसम्मै समस्यामा पर्छन्। कृषिजन्य सामग्री बजारसम्म पुर्याउन किर्तिपुरको झुलुङ्गे पुलको सहारा लिनु परेको कृषकको गुनासो छ।
काँधमा बोकेर चाहिँ नि अब पारी जानुहुन्छ, पारीबाट चाहिँ अब गाडीमा फेरि पारीबाट फेरि गाडीमा लोड गरेर रामपुर लैजानुहुन्छ। यो एकदमै समस्या छ।
यो निस्ती खोलाको पुल तारेर अब किर्तिपुरसम्म फेरि आफैले बोकेर सार्नुपर्ने धेरै समस्या छ।
पुल निर्माण योजनाको इस्टिमेट नबनेको पनि होइन, पटक पटक तयार भएको इस्टिमेट स्थानीय नेताकै कारण रोकिँदै आएको छ। पुल निर्माणका लागि फेरि भदौमा प्रदेश सरकारले बजेट निकासा गरेर पहिलो सर्वे पूरा गरे पनि निर्माणले गति लिनेमा जनप्रतिनिधि नै ढुक्क छैनन्।
प्रदेश सभासद युवराज खनालबाट त्यो आश्वासन पाएर हामी अहिले पक्कै बन्छ भन्ने विश्वासमा छौँ। यदि ढिलासुस्ती भयो भने हामी फेरि डेलिगेसन जाने।
सङ्घीय सरकारबाट पुल निर्माणको काम प्रदेश सरकारमा सरेको छ अनि स्थानीय जनप्रतिनिधि पनि निस्ती पुलको माग गरिरहेका छन्। तर 4 वर्षदेखि स्थानीय पक्की पुलमाथिको सहज यात्राको प्रतीक्षा गरिरहेका छन्।
बाराको कलैयामा विद्यालय भवनको पूर्वाधार निर्माणमा अनियमितता भएको आशंका गरिएको छ। एकै परिवारका सदस्यहरूको उपभोक्ता समिति बनाई अनियमितता गरेको खुलेपछि अख्तियारले कागजात नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको छ।
बारा कलैया उपमहानगरपालिका 23 भतौडा स्थित श्री नेपाल राष्ट्रिय प्राथमिक विद्यालय भवनको पूर्वाधार निर्माणमा अनियमितताको उजुरी परेपछि अख्तियारको हेटौँडा स्थित कार्यालयले कागजात जफत गरेको हो। नगर प्रहरीको सहयोगमा वडाध्यक्ष र उपभोक्ता समितिका पदाधिकारीले राति विद्यालय भवन वरिपरि तारजाली लगाउन खोजेपछि बजेट दुरुपयोग भएको खुलेको थियो।
राति आयो, आएर त्यहाँदेखि तार तास्नु थाल्यो, तार तान्नु थाल्यो, त्यहाँदेखि हल्ला भयो। हजुर।
हल्ला भएपछि त्यो मान्छेले भाग्यो, सबै सामान छोडेर भाग्यो।
स्थानीयलाई जानकारी नै नदिई एउटै परिवारका मानिसको उपभोक्ता समिति बनाएर रकम दुरुपयोग गर्न खोजेको खुलेपछि अख्तियारलाई खबर गरेर छानबिनको आग्रह गरिएको स्थानीय बताउँछन्।
गाउँको मान्छेले आएर अनि उनीहरूलाई हिर्कायो फुर्कायो अनि उनीहरूले घेरेर राखे। अनि त्यसपछि प्रहरीहरू आयो अनि त्यसपछि अख्तियारहरूले फोन उन गरे अनि सबैजना उहाँहरू आउनुभयो अख्तियारवालाले।
नगर पालिका के हाकिम लोग खटोले बा हनु। अब देखल जाओ ढोका उका सब टूट गई हनु। एमे बच्चा सब आवता सवेरे पर, अब कहीं गिर जाए तो बच्चा सब के भी दिखते बा, स्कूल के गतिविधि देखते बानी। ई राता राती लगावे के कारण कथी है?
तर वडाध्यक्ष विक्रम शाह कानु भने निर्माणमा कुनै अनियमितता नभएको र सर्वदलीय बैठकबाटै उपभोक्ता समिति गठन भएको दावी गर्छन्।
उहाँहरूको भनाइअनुसार भन्नुभएछ कि होइन, हामी आएछौँ यहाँ, तपाईँहरूको काम गर्नुभएछ, त्यसको लागि के के डकुमेन्ट तपाईँहरू कसरी गर्नुभएछ र कसो भुक्तानी लिनुभएछ, त्यो जानकारी लिनलाई उहाँहरू आज आउनुभएछ।
स्थानीयले भने अनियमित तरिकाले बजेट खर्च गरेको लुकाउन राति राति स्कुलमा तार जाली लगाउने प्रयत्नमा वडाध्यक्षले नै साथ दिएको आरोप लगाएका छन्। यस अघि पनि वडाध्यक्ष बाटो ढलान, खेल मैदान निर्माण र लक्षित वर्गको कार्यक्रमको रकम दुरुपयोग गरेको भन्दै विवादमा परेका थिए। अजय शाह, बारा।
दशैं नजिकिएसँगै देशकै विभिन्न भागका साथै भारतबाट समेत उपत्यकामा खसी बोका भित्रन थालेका छन्। दशैंमा मासुको माग धेरै हुने भएकाले खाद्य संस्थान र व्यापारीले खसी बोका भित्र्याउन सुरु गरेका हुन्।
चाडपर्व नजिकिँदै गर्दा उपत्यका तथा देशका मुख्य सहरमा हुने मासुको मागलाई पूरा गर्न व्यवसायीले खसी बोका भित्राउन सुरु गरेका छन्। दशैंको लागि काठमाडौँ उपत्यकामा मात्र 50,000 भन्दा बढी खसी बोका र च्याङ्रा खाद्य संस्थान र व्यापारीहरूले भित्राउन सुरु गरेका हुन्। खाद्य संस्थानले घटस्थापनादेखि बिक्री गर्ने गरी 2000 खसी बोका र 1000 च्याङ्रा चीनबाट ल्याउन लागेको छ।
खसी बोका च्याङ्राको हकमा हामीले यसपालिलाई 2000 गोटा खसी बोका च्याङ्रा ल्याउने हाम्रो कार्यक्रम छ।
उपत्यकामा अन्य समयमा दैनिक 1000 र दशैं तिहारको समयमा दैनिक 2000 खसी बोकाको मासु खपत हुने गरेको छ। नेपाली व्यवसायीले दशैं बाहेकको समयमा भारतबाट एक सातामा 8.5 करोड मूल्य बराबरको खसी बोका आयात गर्ने गरेका छन्। यसपटकको दशैंमा 40,000 खसी बोका भारतबाट भित्रिने काठमाडौँ चौपाया खरिद बिक्री प्रणालीले जानकारी दिएको छ।
40,000 लगभग खसी चाहिँ दसैँको एक हप्ताको बिचमा चाहिँ 40,000 खसी चाहिँ लगभग अहिलेसम्मको रेकर्ड अनुसार 40,000 झरेको छ अहिलेसम्म दसैँको बिचमा।
नेपाल खसी बोकाको लागि भारतसँग र च्याङ्राको लागि चीनसँग परनिर्भर बन्दै गइरहेको छ। स्वदेशमा पर्याप्त खसी बोका उत्पादन नहुँदा वार्षिक 6 अर्ब रुपियाँभन्दा बढी रकम देशबाट बाहिरिरहेको छ।
लगभग हाम्रो अहिले पनि 3 लाखदेखि 5 लाख, कुनै वर्ष अलिक बढी हुन्छ, 5 लाखसम्मको खसी बोका यो आयातित भइरहेको अवस्था छ। त्यसमा थोरै च्याङ्रा पनि छन्।
दशैंमा मात्रै नेपालमा करिब 70 करोड बराबरको मासु बिक्री हुने गरेको तथ्याङ्क छ। देशभित्रका खसी बोकाले अन्य समयकै माग धान्न धौधौ परेकाले व्यापारीहरूले दशैंका लागि भारतबाट खसी बोका र चीनबाट भेडा च्याङ्रा भित्राउने गरेका छन्। एबी न्युज खबरका लागि क्यामेरामा प्रभात थापाका साथमा सरोज भट्टराईको रिपोर्ट।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। सरकारी सवारी साधनको चरम दुरुपयोग, बिदाको दिन भान्साको सामान ओसार्दै।
होइन, हामी अनुगमन अफिसकै कामले हिँडेको, हामीसँग पासै छ।
कङ्ग्रेसले आह्वान गरेको अनिश्चितकालीन बन्दका कारण धनगढी र आसपासको जनजीवन प्रभावित, राजधानी धनगढी नै बनाउन माग।
दण्डहीनता अन्त्यको माग गर्दै काठमाडौँमा प्रदर्शन। गृहमन्त्री भन्छन् कुनै पनि दोषी उम्कन पाउँदैनन्।
वा अरू हाम्रा दिदीबहिनीका चाहिँ हत्याराहरू तिनीहरूलाई कानुनको कठघरा।
दाङको राप्ती गाउँपालिका 4 मौरी घाटमा माटोको ढिस्कोले पुरिएर एकै परिवारका 3 जनाको मृत्यु।
र तिनैजनाको मृत्यु भएको भन्ने खबर चाहिँ हामीलाई इलाका प्रहरी
गरिब तथा विकासोन्मुख राष्ट्रमा मुटु सम्बन्धी समस्याले विकराल रूप लिँदै नेपालमा 25%मा मुटुको समस्या।
1000मा 4 जनालाई त्यो रोग भएको हामी।
इन्डोनेसियामा शक्तिशाली भूकम्पपछि आएको सुनामीका कारण मृत्यु हुनेको संख्या 384 पुग्यो, सयौं घाइते।
र शहीद स्मारक ए डिभिजन लिगको उद्घाटन खेलमा सेना र एनआरटी 2-2 को बराबरीमा भोलि सङ्कटा र सरस्वती युथ क्लब भिड्ने। आरती, सरकारले सार्वजनिक यातायातको भाडा 10%ले वृद्धि गरे पनि दाङमा भने चाहिँ 30%सम्म उठाइएको पाइएको छ।
पक्कै पनि सुभाष, पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुने र त्यससँगै यातायातको भाडा बढाउने प्रचलन पनि छ, तर यदि त्यो घट्यो भने भाडा पनि घटाउने भन्ने त्यो पनि छैन।
तुरुन्तै नघटाउने पक्कै पनि।
अब दाङमा सवारी साधनको भाडा वृद्धि सम्बन्धी प्रसङ्ग। सरकारले सार्वजनिक यातायातको 10% भाडा वृद्धि गरे पनि दाङमा यातायात व्यवसायीले मनपरी भाडा असुलेका छन्। सरकारले 10% भाडा वृद्धि गरेपछि व्यवसायीले भने 30% सम्म बढी भाडा उठाइरहेका छन्।
पेट्रोलियम पदार्थको मूल्य वृद्धिसँगै सरकारले यातायातको भाडा बढाएपछि यातायात व्यवसायीहरूले मनपरी भाडा लिने गरेका छन्। चाडपर्व नजिकिँदै गर्दा सरकारले भाडा बढाएपछि दाङमा सञ्चालन हुने सवारी साधनहरूले मनपरी भाडा लिन सुरु गरेको यात्रुहरूले गुनासो गर्ने गरेका छन्। नेपाल आयल निगमले इन्धनको मूल्य बढायो, यातायात व्यवसायीहरूले इन्धनको मूल्य नघटाएसम्म दशैंको अग्रिम टिकट बुकिङ नखोल्ने माग गर्दै यातायात ठप्प पारे। सरकार र यातायात व्यवसायीहरू बीचको छलफलले 10%ले भाडा बढाउने सहमति भयो, तर दाङका यातायात व्यवसायीहरूले भने 30% सम्म भाडा बढाएर लिइरहेका छन्, जसबाट यात्रुहरू चर्को भाडा तिर्न बाध्य छन्। यातायात व्यवसायीहरूले हरेक स्टेसनमा 5 रुपैयाँ भाडा बढी लिइरहेका छन्।
भाडामा 10% वृद्धि हुनुपर्नेमा तर यहाँ स्थानीय स्तरका स्थानीय रूटमा चल्ने गाडीहरूले चाहिँ प्रत्येक स्टेसनमा चाहिँ 5 रुपियाँ बढाएर लिइरह, त्यो चाहिँ अत्यन्त गलत कार्य हो होइन। यसलाई चाहिँ निर्मूल गर्नुपर्छ।
हरेक स्टेसनको भाडा पहिलाको दरमा 5 रुपियाँ बढेको छ। हरेक स्टेसनमा जानुहोस्, 50 रुपियाँ पहिला भाडा तिर्नुहुन्थ्यो भने 5 रुपियाँ बढ्यो, 55 तिर्यो। 10 रुपियाँ भाडा तिर्यो, त्यसमा पनि फेरि 5 रुपियाँ प्लस गर्यो, 15 रुपियाँ बनायो। कुनै वैज्ञानिक दर छैन क्या यसमा, यातायातको मनपरी छ यसमा।
सरकारसँग भएको सहमति अनुसार भाडा नलिएर मनपरी भाडा लिइरहँदा पनि यातायात समितिहरू भने बोल्दैनन्। चाडपर्वको मुखैमा यातायात व्यवसायीहरूको यो मनपरीका कारण यात्रुहरू मारमा परेका छन्। तर यस विषयमा यात्रुहरूको चर्को विरोध आउँदा पनि स्थानीय प्रशासनले भने अहिलेसम्म कुनै प्रतिक्रिया जनाएको छैन। एभी न्युज खबरका लागि आरके शीतल, घोराही, दाङ।
निर्मला पन्त बलात्कार पछिको हत्यामा संलग्न दोषी पत्ता लगाएर कारबाही गर्न माग गरिएको निकै लामो समय भयो। अझ पनि निर्मलालाई प्रतिनिधि पात्र बनाएर दण्डहीनता रोक्न सडकबाट आवाज उठिरहेका छन्। कञ्चनपुरबाट सुरु भएको न्यायको आन्दोलन देशव्यापी बन्दै काठमाडौँ भित्रिँदा पनि घटनामा संलग्नको पहिचान हुन सकेको छैन।
निर्मला पन्त बलात्कारपछि हत्यामा संलग्नको पहिचान र कारबाहीको माग गर्दै शनिबार पनि काठमाडौँमा प्रदर्शन भयो। माइतीघर मण्डलामा यसरी दिनहुँ जसो हिंसा रोक्न र दोषीलाई कारबाही गर्न माग गर्दै आन्दोलन भइरहेको छ। तर दोषी पक्राउ नपर्दा र पीडितहरू झनै बढ्दै गर्दा न्याय हराएको अनुभूति गरिरहेका छन् अधिकार कर्मीहरू।
दोषीलाई कारवाही भएको छैन कसरी भन्नु? अस्ति भर्खर 24 घन्टामा पत्ता लाग्यो नि जसरी बलात्कार गरेपछि पोखरामा, किनभने उसलाई त्यो राजनीतिक संरक्षण नभएर ऊ चाहिँ 24 घन्टामा पत्ता लाग्यो। अब हाम्रो यो निर्मला बहिनीको केसमा चाहिँ राजनीतिक संरक्षण भएर नै ऊ अहिलेसम्म पत्ता त लागिसक्यो, सार्वजनिक मात्रै नभएको।
बलात्कार जन्य घटनाको विरोध बढ्दै गर्दा यस्ता घटनामा संलग्नको पहिचान गर्न नसकेको सरकार थप घटना रोक्न पनि असफल बनेको छ। लामो समयदेखि अभियुक्तको पहिचान नगरेकोमा अधिकार कर्मीहरू नै सरकारप्रति आक्रोशित छन्।
राजनीतिक संरक्षण छ। मैले अहिले भनिरहँदाखेरि मसँग आधारहरू, मसँग एकदमै फाइलका फाइल आधारहरू नहोलान्, तर राजनीतिक संरक्षण छ।
सर्वसाधारण मानव अधिकारवादी सङ्घ संस्थासँगै विभिन्न राजनैतिक दलका नेता कार्यकर्ता पनि सडकमा आएर न्याय मागिरहेका छन्, दण्डहीनताको अन्त्य खोजिरहेका छन्। तर आन्दोलनले न्याय दिलाउन सकेको छैन, केवल निरन्तरता मात्रै पाइरहेको छ।
निर्मलाहरूलाई न्याय दे, निर्मलाहरूलाई न्याय दे, निर्मलाहरूलाई न्याय दे।
यता निर्मला हत्या घटना छानबिनका लागि गठित समितिले अनुसन्धान प्रतिवेदन सरकारलाई बुझाएको छ, तर यसबारे सरकारले कुनै आधिकारिक धारणा सार्वजनिक गरेको छैन। बरु प्रदर्शन, र्याली, नारा, जुलुस र दीप प्रज्वलन गर्दै न्याय माग्नेहरूको जमात दिन प्रतिदिन बढिरहेको छ।
गृहमन्त्री रामबहादुर थापाले देशका विभिन्न स्थानमा बलात्कारका घटनामा संलग्न सबैलाई कानुनी कटघरामा ल्याएरै छाड्ने प्रतिबद्धता जनाएका छन्। शनिबार गुल्मीमा आयोजित कार्यक्रममा मन्त्री थापाले निर्मला पन्तका साथै अरू बलात्कार र हत्यामा संलग्न पक्राउ पर्ने बताएका हुन्। बलात्कारका घटना 95% अपराधी पक्राउ परिसकेको र बाँकी पनि कानुनी कारवाहीको दायरामा आउने गृहमन्त्री थापाको दावी छ।
यो मञ्च मार्फतबाट म यदि निर्मलाका हत्यारा हुन् वा अरू हाम्रा दिदीबहिनीका चाहिँ हत्यारा हुन्, तिनीहरूलाई कानुनको कटघरामा ल्याइन्छ।
महिलाको सुरक्षामा महिला नै उठ्नुपर्ने भन्दै गृहमन्त्री थापाले त्यसमा सरकारले पनि साथ दिने प्रतिबद्धता जनाए। जनता र सरकार मिलेर मात्रै बलात्कारी र अपराधी ठिक पार्न सक्ने पनि उनले बताए। सरकारले अपराधीलाई कुनै हालतमा नछाड्ने भन्दै बलात्कारीलाई कठोर भन्दा कठोर सजाय दिइने बताए। अर्को प्रसङ्गमा मन्त्री थापाले देशको शासनतन्त्र भ्रष्टाचारी र अपराधीको हातमा भएकाले देश गरिब भएको पनि जिकिर गरे। कार्यक्रम परिसरमा प्रतिपक्षी कंग्रेसका कार्यकर्ताले निर्मलाको हत्यारा पत्ता लगाउन नसकेको भन्दै प्रदर्शन समेत गरेका थिए। कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेलले दलहरूले राजनैतिक नारा मात्र बोकेर हिँडे जनताको विश्वास गुमाउनु पर्ने अवस्था आउने बताएका छन्। विश्व मुटु दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा कार्यवाहक प्रधानमन्त्री पोखरेलले सामाजिक परिवर्तनका लागि दलहरूले जनताको नारा बोक्नुपर्ने बताएका हुन्। समृद्ध नेपाल र सुखी नेपालीको नारा साकार पार्न राजनैतिक दलहरू गम्भीर हुनुपर्ने बेला आएको पोखरेलको भनाइ थियो।
त्यो समृद्ध नेपाल र सुखी नेपाली भन्ने कुरा केवल धनी बन्ने मात्रै कुरो होइन। बाटो राम्रो बनाउने, मोटर राम्रो चढ्ने, घर राम्रो बनाउने, बिजनेस व्यवसाय राम्रो गर्ने मात्रै कुरो होइन। यो क्वालिटी अफ लाइफको कुरा हो।
कार्यवाहक प्रधानमन्त्री पोखरेलले समृद्ध नेपाल र सुखी नेपालीको नारा केवल मुलुकलाई धनी मात्र बनाउने कुरा नभई सहज मानव जीवनको विषय पनि भएको बताए। नेपाली कंग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले पार्टी एकतामा जोड दिएका छन्। नेपाली कंग्रेस अछाम काठमाडौँ सम्पर्क समितिले राजधानीमा आयोजना गरेको दशैं तिहारको शुभकामना आदान प्रदान कार्यक्रममा सभापति देउवाले पार्टीलाई एक ढिक्का बनाएर अघि बढ्न आफू लागि परेको बताए।
जनतालाई हामीले एक भनेर आभास दिन सक्यो भनेदेखिलाई नेपाली काङ्ग्रेसको सिद्धान्त आदर्शलाई सबैले मानेका छन् भनेदेखि हाम्रो पार्टीलाई कसरी सिद्ध्याउन सक्छन्।
कार्यक्रममा कंग्रेस महामन्त्री शशाङ्क कोइरालाले कम्युनिस्ट नेतृत्वको सरकार भ्रष्टाचारमा लिप्त रहेको आरोप लगाए। लोकतान्त्रिक समाजवाद उत्कृष्ट विचार भएको उल्लेख गर्दै महामन्त्री कोइरालाले कम्युनिस्टको जनमतलाई 10%मा पुर्याउन सबैले एक भएर अघि बढ्नुपर्ने बताए। असोज 9 गतेबाट सोह्र श्राद्ध सुरु भएसँगै जनकपुर धामको ऐतिहासिक गंगासागर पोखरीमा तर्पण दिनेहरूको भिड बढेको छ। पितृ उद्धारको कामना गर्दै बिहानैदेखि मध्याह्न 12 बजेसम्म देखिने भिड र पूजापाठले गंगासागरको धार्मिक महत्व झल्काएको छ।
मृत आत्माको मुक्ति र मोक्षको कामना गर्दै जनकपुरको गंगासागर पुग्नेहरूको भिड दिन प्रतिदिन बढ्न थालेको छ। बुबा वा स्वर्गीय आमाको नाममा 16 श्राद्धभर यहाँ कुश, तिल, जौ र फूल लिएर विशेष पूजा गर्ने गरिन्छ। 16 श्राद्धमा मृत्यु भएका पूर्वजको नाममा तर्पण दिन र पूजापाठ तथा पितृकर्म गर्नाले परलोकमा शान्ति प्राप्त हुने जनविश्वास रहिआएको छ। जनकपुर धामको गंगासागर मिथिला नरेश जनकले बनाएको धार्मिक कथन भएका कारण पनि यहाँ भिड लाग्ने गरेको बताइन्छ।
शास्त्रमा भनेको छ जनकपुरमा त्यो तपाईँको जानकीजीको जन्मस्थली जनकपुर धाममा पाताल गङ्गाको रूपमा यहाँ गङ्गा सागरलाई मानिने गरिन्छ। धर्मशास्त्रमा पनि यसको विशेष व्याख्यान छ कि यहाँ जनक राजाले, राजा जनकले यहाँबाटै नै जलबाट अश्वमेध यज्ञ गर्नुभयो। अनेक प्रकारको यज्ञले यसैको जलबाट सम्पन्न गर्नुभएको थियो। त्यस कारणले गङ्गा सागरको जनकपुरमा विशेष महत्त्व छ।
वर्षौंदेखि जारी रहेको प्रीति तर्पणले निरन्तरता पाइरहेको छ। केही आफै जानेर त कोही बाजे बाबुको देखासेखी गरेर गंगासागर पुगेको बताउँछन्।
जसरी गङ्गा हुनुहुन्छ, गङ्गा नदी, यही त्यसै क्रममा चाहिँ यो गङ्गा सागर उत्पादन भएछ, जहाँ राजा जनकजीले गर्नुभएछ। हामी गङ्गा सागरमा तर्पण दिने एउटा आत्म र विश्वास छ कि हामी गङ्गाजीको उसमा गङ्गा तलाउमा गएर चाहिँ हामी तर्पण गरिरहेछौँ।
यो समयमा गंगासागरमा तर्पण गर्न नेपालका विभिन्न जिल्लाबाट मात्र नभई भारतबाट पनि सयौं सर्वसाधारण जनकपुर आउने गर्छन्।
निकै सङ्ख्यामा मानिसहरू आउने गर्छन् र यहाँ तर्पण दिने गरेका छन्। एभिन्यू टेलिभिजनका लागि सुजित कुमार झा, जनकपुर धाम।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
सरकारी सवारी साधनको चरम दुरुपयोग, बिदाको दिन भान्साको सामान ओसार्दै।
होइन, हामी अनुगमन अफिसकै कामले हिँडेको, हामीसँग पासै छ।
नेपाली कङ्ग्रेसले आह्वान गरेको अनिश्चितकालीन बन्दका कारण धनगढी र आसपासको जनजीवन प्रभावित, राजधानी धनगढी नै बनाउन माग।
दण्डहीनता अन्त्यको माग गर्दै काठमाडौँमा प्रदर्शन, गृहमन्त्री भन्छन् कुनै पनि दोषी उम्कन पाउँदैन।
हुन् वा अरू हाम्रा दिदीबहिनीका चाहिँ हत्यारा हुन्, तिनीहरूलाई कानुनको कटघरा।
दाङको राप्ती गाउँपालिका 4 मौरीघाटमा माटोको ढिस्कोले पुरिएर एकै परिवारका 3 जनाको मृत्यु।
र तिनैजनाको मृत्यु भएको भन्ने खबर चाहिँ हामीलाई इलाका प्रहरी
गरिब तथा विकासोन्मुख राष्ट्रमा मुटु सम्बन्धी समस्याले विकराल रूप लिँदै नेपालमा 25%मा मुटुको समस्या।
1000मा 4 जनालाई त्यो रोग भएको हामी।
इन्डोनेसियामा शक्तिशाली भूकम्पपछि आएको सुनामीका कारण मृत्यु हुनेको संख्या 384 पुग्यो, सयौं घाइते।
र शहीद स्मारक ए डिभिजन लिगको उद्घाटन खेलमा सेना र एनआरटी 2-2 को बराबरीमा भोलि सङ्कटा र सरस्वती युथ क्लब भिड्ने। अबको पालो एभिन्युज एट स्पोर्ट्सको।
पल्सर शहीद स्मारक ए डिभिजन लिगको उद्घाटन खेलमा न्युरो टिम एनआरटीले दावेदार नेपाली सेनालाई 2-2 गोलको बराबरीमा रोकेको छ। सातोबाटो स्थित एन्फा खेल मैदानमा शनिबार भएको खेलमा सेनाले सहजै जित निकाल्ने अनुमान गरिएको थियो, तर एनआरटी सेनालाई कडा चुनौती दिन सफल रह्यो। खेलको 12 मिनेटमै अग्रता कायम गर्यो। रोजित पुरा सैनीले गोल गर्दै एनआरटीलाई सुरुवातमै अग्रता दिलाएका थिए, तर एनआरटीको यो अग्रता 38औं मिनेटमा तोडियो। एनआरटीका खेलाडीको ह्यान्ड भएपछि प्राप्त पेनाल्टीमा सन्तोष तामाङले कुनै पनि गल्ती गरेनन् र पहिलो हाफ 1-1 गोलको बराबरीमा सकिएको थियो। पुनः एनआरटी खेलमा अग्रता लिन सफल भयो। खेलको 64औं मिनेटमा खेलको मध्य भागबाट एकल प्रयासमा राजेश परियारले उत्कृष्ट गोल गर्दा एनआरटीले खेलमा 2-1 को स्पष्ट अग्रता बनाइसकेको थियो। एनआरटीसँग यो अग्रता खेलको 90 मिनेटसम्म पनि रहेको थियो, तर खेलको इन्जुरी समयको छैटौं मिनेटमा किपरले धेरै बेरसम्म बल राखेको कारण रेफ्री स्वदेश पाण्डेले इन्डाइरेक्ट फ्री किकको अवसर प्रदान गरेका थिए, जसलाई सन्तोष तामाङले सही दिशा दिए र खेल 2-2 को बराबरीमा सकिएको हो।
सन्तोष तामाङको यो गोलमा सेना हारबाट जोगियो भने एनआरटीले जितका साथ शानदार सुरुवात गर्ने मौका गुमाएको छ। खेल पश्चात एनआरटीका प्रशिक्षक महेश्वर मुल्मीले 100% अन्याय भएको र रेफ्रीले भेदभाव गरेर खेलाएको प्रतिक्रिया दिएका छन्। सेनासँग मिलेर गलत निर्णय गरेको उनको आरोप छ। सेनाका प्रशिक्षक नवीन नेउपानेले पनि आफ्ना खेलाडीहरूले राम्रो खेल नखेलेको स्वीकारेका छन्। मात्र खेलाडीहरूले 25% प्रदर्शन गरेको जुन पर्याप्त नहुने बताएका छन्। प्रतियोगिता अन्तर्गत आइतबार सरस्वती युथ क्लब र सङ्कटा बीचको खेल हुनेछ। 4 वर्षसम्म रोकिएको लिग पुनः सञ्चालनमा आएको छ, तर आइतबारको खेलपछि पुनः लिग केही समयको लागि स्थगित हुनेछ। नेपाली राष्ट्रिय फुटबल टिमले बङ्गबन्धु गोल्ड कपमा सहभागिता जनाउँदैछ। त्यसपछि पुनः लिग सुचारू हुनेछ भने दशैं र तिहारको लागि फेरि लिग स्थगित गरिने एन्फाले जनाएको छ। एसिया कपको पहिलो खेलमा नेपाल सशक्त प्रतिद्वन्द्वी भारतसँग 171 रनले पराजित भएको छ। पहिले ब्याटिङ गरेको भारतले 50 ओभरमा 9 विकेट गुमाउँदै 304 रन बनाएको थियो। भारतको लागि यशस्वी जयसवालले सर्वाधिक 104 रनको योगदान दिँदा सिमरन सिंहले 84 रन बनाएका थिए। बलिङमा भीम सार्कीले 7 ओभर बलिङ गर्दै 42 रन खर्ची 4 विकेट लिँदा रसिद खानले 2 विकेट छाडेका थिए। जवाफमा 305 रनको विजय लक्ष्य पछ्याएको नेपाल 36.5 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै मात्र 133 रनमा समेटियो। आसिफ शेखले सर्वाधिक 25, रोहित कुमार पौडेलले 24 र सन्दीप जोडाले 20 रन बनाएका थिए। नेपालका 7 खेलाडीले दोहोरो रन छुन सकेनन् भने सिद्धार्थ देसाई र हर्ष त्यागीले 3-3 विकेट लिँदा नेपाल 133 रनमा समेटेको हो र 171 रनको फराकिलो अन्तरको हार बेहोर्न बाध्य भयो। यो हारको प्रमुख कारण नेपालको खराब ब्याटिङ प्रदर्शन नै हो। नेपालका युवा खेलाडी प्रिन्स दाहाल दुबईमा जारी दुबई जुनियर इन्टरनेसनल सिरिज 2018 को फाइनलमा प्रवेश गर्न सफल भएका छन्। शनिबार भएको सेमिफाइनल खेलमा प्रिन्सले भारतका खेलाडी आयान बोर्चेटियालाई 21-12, 21-17 को सोझो सेटमा पराजित गर्दै अन्तिम दुईमा स्थान सुरक्षित गरेको हो। साथै प्रिन्स अन्डर 15 तर्फको कुनै पनि अन्तर्राष्ट्रिय प्रतियोगितामा फाइनलमा पुग्ने पहिलो नेपाली खेलाडी समेत बनेका छन्। अब प्रिन्सले उपाधिको लागि आइतबार इन्डोनेसियाका खेलाडी क्रिस्टियन अगस्टिनससँग प्रतिस्पर्धा गर्नेछन्। सुभाष घिसिङ र Binod Tamang Thailand junior golf च्याम्पियनसिपको लागि छनौट हुन सफल भएका छन्। शनिबार भएको NGA CMS junior golf च्याम्पियनसिपको उपाधि जित्दै सुभाष छनौटमा पर्न सफल भएका हुन्। सुभाषले 35 अङ्क जोड्दै अन्डर 17 तर्फको उपाधि जितेका हुन्। यो स्पर्धामा 31 अङ्क बनाएका स्याम डब्लार दोस्रो र 27 अङ्क बनाएका विनोद तामाङ तेस्रो भएका छन्। उपाधि विजेता सुभाषसँगै Binod Tamang Thailand junior world च्याम्पियनसिपको लागि छनौटमा पर्न सफल भएका हुन्। प्रतियोगिताको अन्डर 13 तर्फ विवान पौडेलले उपाधि जितेका छन्। उनले 8 अङ्क जोडेका थिए। यो स्पर्धामा 7 अङ्क बनाएका सद्भव आचार्य दोस्रो भएका छन्। काउन्टब्याकमा 5 अङ्क बनाएका प्रेम मगर तेस्रो भएका छन्। यसै गरी महिलातर्फ देवसी आरएल राणाले 9 अङ्क बनाउँदै उपाधिमाथि कब्जा जमाएकी छिन्। वर्षा देव 1 अङ्क सहित दोस्रो र दुर्गा कुमारी शाह तेस्रो भएकी छिन्। एकदिने प्रतियोगितामा कुल 23 जुनियर खेलाडीको सहभागिता रहेको थियो।
अबको पालो एभिन्युज एट मौसमको।
एभिन्युज एट मौसमको साथमा।
आज दिनभर देशका अधिकांश स्थानको आकाश सफा रह्यो। आज राति भने केही स्थानको आकाश बादलले ढाक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 18 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
नमस्कार।